सदा परिभवग्नमभिसदोऽहम् तीर्थास्य पदं शिवगिरिं चिनुतं शरण्यं भृत्यार्तिं प्रणपालभवाब्धिपूतं वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सुदुषितसुरेप्सितराज्यलक्ष्मीं धर्मिष्ठादिवचसा यदगान्धरण्यं मयं मृगं दैते विशितमन्नुधावते वन्दे महापुरुषते चरणारविन्दम्। जय बोलो श्रीमद् भागवत महापुराणको जय। अलि दुब्लो अलि मोटाउनु पर्छ। वैदिक सत्य सनातन धर्मको, श्रीमद् भागवत महापुराणको, कृष्णचन्द्र भगवानको, पशुपतिनाथ भगवानको, बुद्ध भगवानको, तीर्थमयी नेपाल जननीको, वैदिक सत्य सनातन धर्मको, समस्त आयोजक परिवारको, विद्यालय परिवारको, समस्त कर्ता वर्गको, भक्त सज्जनहरूको, ज्ञानदाता गुरुव्यासको, समस्त दानवीर दानदाताहरूको आजको आनन्दको जय जय श्री राधे श्याम। अकारण कारण करुणा वरुणाले भक्त वाञ्छित कल्पतरु सर्व सौभाग्यनिधि भगवान वासुदेव प्रभुको वाङ्मय प्रतिमूर्ति विज्ञानको गङ्गा श्रीमद् भागवत वाचनको आज दोस्रो दिवसीय अनुष्ठानको अहिले दिवाकालीन सत्रको शुभारम्भ भएको छ। यत्र तत्र छरिएर बस्नुभएका तमाम समादरणीय सज्जनलाई यो परिसरमा आएर समासीन हुनका लागि म हार्दिक आह्वान गर्न चाहन्छु। सम्मानित सज्जन, आज नेपाली आध्यात्मिक इतिहास र एउटा गरिमा स्मरण गर्ने विशेष दिन यहाँहरू सबैमा पूर्व जानकारी भइसकेको छ। परम वन्दनीय प्रातस्मरणीय परमादरणीय गुरु पिताजी वाचन शिरोमणि पण्डित नारायण प्रसाद पोखरेलज्यू, उहाँले आध्यात्मिक चिन्तनको माध्यमबाट समाजको बृहत्तर समृद्धि बहुआयामिक उन्नयन सम्भव छ भन्ने विषयलाई नेपाली समाजमा स्थापित गरेर आध्यात्मिक चिन्तनको माध्यमबाट भौतिक समृद्धि गर्ने महान लक्ष्य लिएर अगाडि बढ्ने क्रममा यसको सूत्रपातकर्ता, यसका अभियन्ता, यसका प्रारम्भकर्ता र यो जो जो अहिले विभिन्न गुरुहरू जुन पदचापमा जुन यात्रामा समाहित भएर लागिरहनु भएको छ सबै नारायण गुरुको प्रेरणा। यस्तो अद्भुत ऐतिहासिक युग पुरुष वाचन शिरोमणि पण्डित नारायण प्रसाद पोखरेलज्यूको स्मृति दिवस। उहाँको बारेमा मैले केही भन्नु पर्दैन, पानी झैँ कञ्चन छ, सबै विषय जगजाहेर छ। यहाँले उहाँलाई विभिन्न माध्यमबाट निहाल्नु भएको छ, हेर्नुभएको छ। परोक्ष अपरोक्ष रूपमा पहिले प्रत्यक्ष पनि देख्नुभयो होला, अहिले परोक्ष रूपमा पनि उहाँलाई विभिन्न माध्यमबाट उहाँलाई सुन्ने काम गर्नुभएको छ, देख्ने काम गर्नुभएको छ। र यो नेपाली इतिहासमा नयाँ विषय र चाहिँ समृद्धिको शुभारम्भ गर्ने यस्ता महान पुरुषको आज स्मृति दिवस। उहाँकै पदचापलाई पछ्याएर हामी स्वदेश विदेश यही अभियान लिएर अगाडि बढिरहेका छौँ। र उहाँको पाँच भौतिक शरीरको अवसान गराइएको दिन संयोगले आज यो दिनमा यहाँको बिचमा हामीलाई रहने यो मौका मिल्यो। पिताश्रीको वैकुण्ठवासको कामना गर्दै उहाँप्रति श्रद्धासुमनसँगै उहाँको पदचापलाई अवलम्बन अङ्गीकार अनुशीलन गर्दै आगामी दिनमा राष्ट्रको बृहत्तर समृद्धिका लागि सदैव आफूलाई समाहित गर्न पाऊँ, यही कामना गर्दै यहाँहरू सबैको कल्याण होस्। नारायण गुरु जहाँ रहे पनि उहाँको आशीर्वाद सबै भक्तमा प्राप्त भइरहोस् र हामीले त्यही मार्गलाई अवलम्बन गर्दै यो समृद्धिको नयाँ उचाइमा राष्ट्रलाई लैजान सकौँ। वैदिकताको रक्षा, पूर्वीय दर्शनको रक्षाका लागि यो जीवन उत्सर्ग गर्न पाऊँ भन्ने महान अभिलाषाका साथमा आजको प्रवचन हामी शुभारम्भ गर्नेछौँ। यहाँहरू सबैको जय होस् भन्ने कामनाको साथमा एकपटक दानदाताको सम्मानको लागि जोरदार ताली दिउँ सबैले। सम्मानित सज्जन हाम्रो बिचमा आउँदै हुनुहुन्छ फेदी खोला साना किसान सहकारी संस्था अध्यक्ष को हुनुहुन्छ? हजुर, के कार्की रे? नेत्रबहादुर कार्की। ल, उहाँको नेतृत्वमा आएको साना किसान सहकारी संस्था लिमिटेड यो समुदायबाट यो अभियानका लागि 50,005 प्रदान गर्नुभएको छ। एकपल्ट जोरदार ताली, फेदी खोलाको ताली दुई हात उचाली उचाली सबैको प्रयास। र सँगै हाम्रो विशेष पहल गर्ने नेत्र कार्कीकै पहलमा पूर्णबहादुर गुरुङ, हरिसेवा गुरुङ, उहाँको मलाई याद भयो। म धेरै ठाउँमा जाने मान्छे। उहाँले के भन्नुभएको थियो त्यो बेला भने मैले 500 दिने सोध गरेका थिएँ, गुरुकै वाचनको प्रभावबाट प्रभावित भएर मैले 5500 दान गरेँ भन्नुभएको थियो। उहाँ $5500 त नि कोलोराडोमा अहिले विशाल केन्द्र बनिएको छ। त्यहाँ म आफै गएर प्रवचन गरेर लाखौँ डलर उठाइदिएँ। यसपालि फेरि जाँदैछु म साउनमा त्यहाँ। र कोलोराडोमा रहने आदरणीय पूर्णबहादुर र हरिसेवा गुरुङको तर्फबाट 50,005 यो अभियानका लागि पनि प्रदान गर्नुभएको छ। यसको पहलकर्ता आदरणीय नेत्र कार्की, सबैको ताली फेरि दुई हात उचाली उचाली। उहाँहरू सबैको सुस्वास्थ्य, दीर्घायु, समृद्धि, प्रगति, उन्नति। अहिले पुँजी राम्रै होला नि सानो किसानमा, पैसा झिक्ने राख्ने ओहिरो लाएर त्यहाँ गइरहन्, खाली नहोस्, फाइनेन्स हुँदै विकास ब्याङ्कतिर लम्किएको देख्न पाऊँ। त्यो राख्नु छोडे, पैसा बढी भएर यो भगवान् कति रमाइलो कृषि सहकारी हो, ओभरलोड भयो, लगानी कम भयो, पैसा राखे राखै भएन। त्यो बढी भएको पैसा यहाँ लिएर चढाइदिनुहोस्, हामी जे गर्ने गरौँ। किन थुपाइराख्ने त्यहाँ भने हामी गरौँला, यता विकास गरौँला, एकपल्ट नाचेर नाचले जे भन्छ त्यही निर्णय गरौँ। सुन्दैछु हाम्रो पूर्णबहादुर गुरुङ यहीँ आउनु भएको छ अरे, गुरुले विशेष सम्झाउनु भएको छ भनेर यहाँ ल्याउनुको लागि पहल गर्न हजुरलाई म आग्रह गर्छु। दान दिने दाताको जय जय होस्,
हे दान दिने दाताको जय जय हो।
हजुरको जीवन सुखमय हो।
हे हजुरको जीवन सुखमय होस्, दान दिने दाताको जय जय होस्। दान दिने दाताको जय जय होस्। हजुरको जीवन सुखमय होस्, हजुरको जीवन सुखमय होस्। दान दिने दाताको जय जय होस्, दान दिने दाताको
कृपया सबैजना नाच्नु होला है।
हजुरको जीवन सुखमय होस्, हजुर।
अगाडि हाम्रो परम पूज्य गुरुदेव उहाँले अहिले रु 50,000 दान प्रदान गर्नुभएको छ। बजाइदिनुहोस् ताली। कार्यक्रम अत्यन्तै भव्य र सभ्य रूपमा अगाडि बढिरहेको छ। अब भने म केही घोषणा गर्ने कार्यक्रम राखेको छु र त्यस पछाडि फेरि हामी दाता सम्मान गर्नेछौँ। अहिले भने यो कार्यक्रम पूर्ण रूपमा सफल रहोस् भन्दै यस विद्यालयकी प्रधानाध्यापक उहाँको एउटा सङ्कल्प छ, उहाँको पनि एउटा परिकल्पना छ। विद्यालयमा केही दान सङ्कलन भयो भने केन्द्र र प्रदेशबाट पनि सहयोग प्राप्त भयो भने यो विद्यालयलाई नमुना र स्मार्ट विद्यालय बनाउन सकियोस् भन्ने अभिप्रायका साथ अहिलेलाई गुरु मैले पछि आवश्यक पर्यो भने फेरि पनि विद्यालयलाई सहयोग गर्नेछु। अहिलेको लागि भने शान्तादेवी नेउपाने, यसै गरी दामोदर आचार्य जिल्ला अदालतको अधिकृत हुनुहुन्छ आदरणीय व्यक्तित्व पोखरा, यसै गरी छोरी अमेरिका हुनुहुन्छ सतीक्षा आचार्य, यसै गरी पोखरा 33बाट उहाँले अहिले भने उहाँ ननाच्दै उहाँ अझ 2 दिन पछाडि मात्रै मञ्चमा आउन सकिने भन्ने सूचना प्राप्त भएको छ। उहाँले के भन्नुभएको छ भने मैले पनि सकेर दान गरेको होइन, म पोखरा बस्छु, तर पनि यो ठाउँ बन्छ भने, यो प्राविधिक शिक्षालय बन्छ भने, यहाँका गरिब निमुखा जनताका छोराछोरीहरूले प्राविधिक पढ्न पाउँछन् भने मैले पनि दान गर्छु भन्दै उहाँले अहिले ननाच्दै यसै विद्यालयको प्राध्यापक, यस विद्यालयको प्रधानाध्यापक परमादरणीय व्यक्तित्व उहाँले 1,01,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। बजाइदिनुहोस् ताली। उहाँ पर्सि मात्रै मञ्चमा आउँदै हुनुहुन्छ। उहाँले के पनि सन्देश दिनुभएको छ भने अब कोही पनि नछुटौँ, टोल टोलबाट उठौँ, बस्ती बस्तीबाट उठौँ, यो महायज्ञ सफल गरेर कमसेकम हामीले 2 करोड जति दान सङ्कलन गर्न सक्यौँ भने यो जिल्लाकै एउटा नमुना विद्यालय बन्छ भन्दै उहाँले दान प्रदान गर्नुभएको छ। यसै गरी दाता हुनुहुन्छ स्याङ्जा फेदीखोलाबाट ईश्वरी कुमारी गुरुङ, यसै गरी रञ्जिता उजिनाज्यूले रामकोट टोलबाट उहाँले पनि आफ्ना सकल पितृको वैकुण्ठ वासको कामना गर्दै मैले पनि सकेर दान गरेको होइन, यो विद्यालयको गेटमा एउटा स्तम्भ बन्ने कुरा सुनिसकेपछि 1000 वर्ष पछाडि मेरो सन्तान यो विद्यालयमा आउँदै गर्दा मेरो गेटमा नाम देखेर भनोस् कि मेरो आमा बुवाले मलाई धेरै सम्पत्ति नजोडिदिए पनि शिवालयको गेटमा 1000 वर्षसम्म पनि नमेटिने गरी सिंहमरमरमा नाम लेखिदिनु भएको रहेछ भन्ने इतिहास रहोस् भन्दै मैले पनि 11,555 रुपियाँ दान प्रदान गरेको छु भन्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गर्दै उहाँलाई सम्मान ग्रहण गर्नको लागि म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। उहाँले सुरुमा जम्मा 2000 दिने सोच बनाए पनि शिलालेखमा नाम लेखाउँछु भन्दै उहाँले 11,555 रुपियाँ दान प्रदान गर्नुभएको छ। यसै गरी एकजना अत्यन्तै आदरणीय व्यक्तित्वले दान यहाँ बाजा बजाउने गरी दान गर्नुभएको छ, तर दान रकम आज घोषणा नगरिदिनुहोस् है गुरु भन्नुभएको छ उहाँले, किनभने गोविन्द प्रसाद सुवेदी परमादरणीय व्यक्तित्व, यसै गरी श्रीमती लक्ष्मी सुवेदी, यसै गरी उहाँले स्वर्गीय खगेश्वर सुवेदीको नाउँमा उहाँको वैकुण्ठ वासको कामना गर्दै उहाँले पढाएको विद्यालय यहाँ होइन, उहाँ पूर्व जन आदर्श माध्यमिक विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ, पूर्व प्रधानाध्यापक। 18 वर्षमा सरकारी जागिरमा उहाँ नियुक्ति हुनुभयो र 38 वर्षमा सेवानिवृत्त हुनुभयो र उहाँले धेरै शैक्षिक संस्थामा र धेरै संस्थामा काम पनि गरिरहनु भएको छ। र आज उहाँले यो अभियान अब यो राष्ट्रिय अभियान हो, यो अभियान जिल्लाको अभियान हो, मैले पनि त्यही सोचेँ गुरु, म मरेर जाँदा के लान्छु र, तर मेरो सन्तान यो विद्यालयको गेटमा आएर हेरोस् ताकि 2083 सालको महायज्ञमा मेरो पिताजीले दान दिएर मेरो र मेरो मम्मीको नाम शिलालेखमा लेखाउनु भएको रहेछ भनेर मेरो सन्तानले सम्झियोस् भन्दै उहाँले बाजा बजाउने गरी दान गर्नुभएको छ। यो दान रकम हेरफेर पनि हुनेछ, त्यसैले उहाँ पर्सि मात्रै आउने भन्नुभएको छ, तर पनि मैले यहाँबाट घोषणा गरेँ अत्यन्तै ठुलो रकम दान प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। उहाँलाई हामी पर्सि मात्रै बाजागाजासहित मञ्चमा ल्याउने जानकारी गराउन चाहन्छु। यसै गरी दाता हुनुहुन्छ आदरणीय व्यक्तित्व ईश्वरी कुमारी गुरुङ, मैले भनिसकेँ ईश्वरी कुमारी लेखिएको छ खरी, ईश्वरी खरी गुरुङ। यसै गरी ए यहाँ ईश्वरी ल खरी, ल खरी कुमारी गुरुङ, क्षमा चाहन्छु। यसै गरी रजिना गुरुङ, यसै गरी उजिना गुरुङ परमादरणीय व्यक्तित्व। हेर्नुहोस् त उहाँले के सन्देश दिनुभएको छ। हामीले 2-3 पूर्व कार्यपालिका सदस्य अहिलेको अवस्थामा मैले धेरै ध्यान दिन सकेको छैन, तर पनि शिलालेखको कुरा उठिसकेपछि मैले गाह्रो साह्रो सहेर भए पनि 11,000 दान गरेकी छु। सबैलाई दान गर्नको लागि आग्रह गर्दै भोलि 1000 वर्ष पछाडि तपाईँको नातिको पनाति पनातिको पनाति भोलि यो विद्यालयमा आउँदै गर्दा तपाईँको नाम देखेन भने तपाईँको सन्तानले के भन्ला? मेरो पिताजीले पनि त्यो बेलामा भलै एउटा दसैँमा थोरै खर्च कम गरेर भए पनि शिलालेखमा नाम लेखाइदिएको भए त हुन्थ्यो नि भन्ने एउटा सन्देश, एउटा छोराछोरीमा नराम्रो सन्देश जाला भन्दै उहाँले पनि शिलालेखमा नाम लेखाउने गरी 11,555 रुपियाँ दान प्रदान गर्नुभएको छ। बधाइदिनुहोस् ताली। उहाँलाई पनि म ससम्मान सम्मान ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। समादरणीय श्रद्धालु भक्तजन महानुभावहरू, यसै गरी पूर्णबहादुर गुरुङ र हरिशोभा गुरुङज्यूले 50,005 दान गरिसक्नु भएको छ। उहाँलाई पनि सम्मान ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहेँ। यसै गरी शान्तादेवी नेउपानेज्यू पर्सि मात्रै मञ्चमा आउने भन्ने सूचना प्राप्त भएको छ र अन्य दाताहरूलाई पनि हामी क्रमैसँग यहाँ ल्याउनेछौँ भन्ने कुराको जानकारी गराउँदै यो माइक्रोफोन म परम पूज्य गुरुदेवमा सप्रेम समर्पण गर्दछु। सबैजना आनन्दसँग रहनुहोला। जय होस्।
हरे मुरारी नाथे नामानि मोर वदन्ते। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। जय राम श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
सूर्यतां देवदेवेश नारायण जगत्पति त्वदीय नामधानेन कथयसि शुभाकथां। सर्वे सुरदाने साधना भवन्तु। अब यो श्रीमद् भागवत महापुराण अन्तर्गत भगवान श्री हरि वासुदेव प्रभुको दिव्य महिमाको बारेमा भागवत सुन्ने परीक्षित महाराजलाई शुकदेव स्वामी गङ्गाधरको सान्निध्यमा यसै प्रसङ्ग विषयबाट बडो गम्भीर ज्ञान प्रदान गर्नुभयो। अब स्वयम्भू नाम गरेको मनु शतरूपा रानी, मनु र शतरूपाबाट पैदा भएको हुनाले हामीलाई मनुष्य भन्ने चलन छ। हामी मनुको सन्तान भएको हुनाले मनुष्य। यिनी स्वयम्भू नाम गरेको मनुको पालामा जस मध्येमा गएर यिनले राज्य गर्ने क्रममा चाहिँ यो पृथ्वीलाई एउटा हिरण्याक्ष भन्ने दानवले लग्यो भन्ने प्रमाण छ। अब हिरण्याक्ष भन्ने दानवले नामो लाएर बोकेर लग्यो, अब क्या हो यो, कसरी लग्यो होला भन्दा होइन, यसलाई साङ्केतिक अर्थमा यसरी बुझ्नुहोस्। हिरण्य भनेको सुन, हिरण्य भनेको सम्पत्ति, धन इत्यादि, अक्ष भनेको आँखा। धनमा, पदमा, पैसामा, सम्पत्तिमा आँखा गाड्नेको नाम हिरण्याक्ष। त्यहाँदेखि ईश्वरीय सत्तालाई नमान्ने, परमानन्दलाई, परमात्माको अस्तित्वलाई स्वीकार नगर्ने, भौतिकवादी चिन्तन, पूर्ण रूपमा भौतिकवादी चिन्तन जो छ त्यसलाई भनिन्छ हिरण्याक्ष। जसले पृथ्वीलाई खायो, पृथ्वीलाई बोक्यो भने पृथ्वीलाई भौतिकवादी चिन्तनले सखाप बनायो। यही बेलामा हिरण्याक्ष वध गर्नका लागि भगवान वराहको आगमन हुन लाग्यो भने हिरण्याक्ष दिति नाम गरेको रानीबाट जन्मे। अब दिति भने के भने दिति भनेको द्वैत भाव, यो गरौँ कि ऊ गरौँ कि यहाँ जाउँ कि यो जाउँ कि, कुनै निर्दिष्ट लक्ष्य नभएको त्यसलाई भनिन्छ दिति। अद्वितीय भनेको दुईटा लक्ष्य नभएको एउटै लक्ष्यमा अगाडि बढ्ने, एउटै उद्देश्यमा बार बार समर्पित भएर अगाडि बढ्ने अद्वितीय, जसबाट देवता जन्मिए, द्वितीयबाट दानव जन्मियो भने। त्यही भएर जसको मनमा दुविधा हुन्छ, जसको मनमा शङ्का भय हुन्छ, त्यहीबाट दानवको जन्म हुन्छ। दानव भनेको नराम्रो भावना। जसको मनमा भय शङ्का लज्जा छैन त्यो चाहिँ मुक्त हुन्छ, त्यो चाहिँ ज्ञानले परिपूर्ण हुन्छ, त्यो अद्वितीय हो, त्यसबाट देवता जन्मन्छ भने।
त्यही बेलामा महाराज परीक्षितलाई सुखदेव से भन्नुहुन्छ, यसरी दिति नाम गरेको रानीबाट जन्मेको हिरण्यकश्यप हिरण्याक्ष तपस्यामा हिरण्यकश्यपमा गएको रे। हिरण्याक्ष संसारमा वैभव सृजना गरिकन पृथ्वीलाई कब्जामा लिएर संसार विजयको मान अभिलाषा लिएर अगाडि बढ्दै बढ्दै आउन लाग्यो।
हिरण्याक्ष थिएँ म, हिरण्याक्ष, यो विश्वको शक्तिशाली म। यो पृथ्वी, यो सुन्दर पृथ्वी अहिले मेरो कब्जामा छ र यो पृथ्वी जस्तै सारा विश्व ब्रह्माण्ड भोलिका दिनमा मेरो कब्जामा हुनेछ। यो पृथ्वीलाई अब म मेरो सदैवको लागि दासी बनाएर राख्नेछु। कसैले पनि यो पृथ्वीलाई अब मेरो हातबाट छुटाएर लैजान सक्ने छैन। यो पृथ्वी, यो सुन्दर पृथ्वीलाई अब म मेरो रसातलमा लुकाएर राख्नेछु र जसले पनि यो पृथ्वीलाई मेरो कब्जाबाट मुक्त गराउने प्रयास गराउनेछ त्यसलाई म सिद्ध्याइदिनेछु। अब लगेर लुकाउँछु।
बेलामा हिरण्याक्ष नामको दानवलाई यसको अत्यन्त ज्यादतीको विरुद्धमा लड्नका लागि पृथ्वीको उद्धार गर्नका निमित्त भगवान वराह हिरण्याक्ष वध गर्नका लागि भगवान वराहको आगमन हुन लाग्यो।
आज
जय बोलो वराह अवतार भगवानको।
जय हो।
साह्रै दुब्लो भयो नि, के भयो? हिरण्याक्षले परैबाट परमात्मालाई देख्यो, ओहो के हो यो?
अरे ए यो को आउँदैछ? शरीर हेर्दा मनुष्यको जस्तो, तर अनुहार चाहिँ सुँगुरको रहेछ यसको। सुँगुर, जलमा पनि सुँगुर। ए सुँगुर, त मेरो रसातलमा के गर्दैछस्? त यो मेरो दरबारसम्म कसरी यसरी सुरक्षित पुगिस्?
तेरो संहारको निम्ति मेरो आगमन भएको छ, याद राख। तैँले पृथ्वीलाई लुकाएर कहाँ राखेको छस् भन।
पृथ्वी, यसले त आउनु साथ पृथ्वीको कुरा गर्दैछ। ए सुँगुर, त्यो पृथ्वी मेरो कब्जामा छ र त्यो पृथ्वीसम्म कोही पनि पुग्न असम्भव छ, बुझिस् तैँले?
ए असम्भव कुरा केही छैन मबाट, याद राख हिरण्याक्ष। पृथ्वीको उद्धार गर्ने भए गर, नत्र तेरो हाल बेहाल हुनेछ, याद राख।
ए सुँगुर, मलाई धम्की दिँदैछस्? त्यो पृथ्वीसम्म पुग्नु अगाडि नै म तँलाई सिद्ध्याइदिनेछु, बुझिस्? यदि आफ्नो भलो चाहन्छस् भने अझै भन्दैछु, अहिले नै मेरो यो रसातलबाट निस्केर गइहाल, नत्र
यो रसातलबाट म होइन तँ जानेछस् त, याद राख हिरण्याक्ष। तैँले पृथ्वीलाई धेरै अन्याय गरेको छस्, याद राख। उद्धार गर्नु भने नत्र तेरो हाल हिरण्याक्ष, याद राख।
ए यसलाई त अब सिद्धाउनु पर्छ, नत्र पृथ्वीलाई यसले लैजान।
यसरी हिरण्याक्ष अत्यन्तै विक्षिप्त भएर भगवान वराहलाई झम्टेर प्रहार गर्न खोज्न लाग्यो है।
ए
सावधान।
आइज, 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 आइज।
हिरण्याक्ष वध गरी भगवान बराहलाई सबैजनाले अनेक तर्फबाट भगवान प्रभुको ध्यान गर्दै मनन गर्दै चिन्तन गर्दै भगवानको उपासना गर्दै गर्दै जान लागे। जय राम नारायण नारायण भज पराणे,
नारायण नारायण भज परानी।
हे यो जीवन मरेपछि हुन्छ खरानी।
हे नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी।
हे राम नारायण नारायण पराणे, यो जीवन मरेपछि
भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। हे नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी।
हे राम नारायण नारायण भज पराणे, यो जीवन मरेपछि हुन्छ खरानी।
यो जीवन मरेपछि हुन्छ खरानी, यो जीवन मरेपछि हुन्छ खरानी।
अवतार भगवानको
जय जय हो,
यसरी हिरण्याक्षलाई वध गरी भगवान बडो प्रेम भावबाट भक्तको रक्षा गरिकन पृथ्वीलाई उद्धार गरिकन भगवान स्वधाम गमन गर्नुभएको छ। सबैको मनोकामना परिपूर्ण गर्ने चिन्ते अत्यन्त ऐश्वर्य निधि भगवान वराह प्रभुलाई सबैजनाले सम्मान गरे ध्यान गरे। पृथ्वीलाई सबैभन्दा पहिले सम्मान गरिकन पूजा गरे हुनाले वराह भगवानले पूजा गरे हुनाले अहिलेसम्म पृथ्वीलाई भूमिको पूजा गर्ने चलन छ। जय बोलो वराह अवतार भगवानको।
जय हो,
यसरी धरणी पृथ्वीलाई भगवान वराहले पूजा गरे हुनाले त्यो भूमि अहिलेसम्म सबभन्दा पहिला पूजा गरे भूमि भनेर वराह क्षेत्र भन्छन् नि। संसारको सबभन्दा पहिले तीर्थ भनेर प्रचार गरिएको छ। केही समय अगाडि हामी त्यही वाचन गर्दै थियौँ। यो कोशी नदीको सङ्गम जानुभएको छ? वराह क्षेत्रमा जानुभएको छ? कहिले जानुभयो? पोहोर परार जानुभयो हो? त्यो गयो क्या हो, यसलाई लहर खोलातिर फालिदिनुहोस् त, नभए आधी खोला पुर्याएर हुन्छ। मरे मान्छे मुर्छा परेर हाँसिरहेको छ। हेर एउटा किरा आएको नि फेरि, हेर मरे मान्छे आफै लडीबडी खेलिरहेको छ। मरे मान्छे हिँडेर गयो, खेल्न टाले। यसरी भगवान वराहको आगमन प्रभुको दिव्य महिमाको बारेमा भागवत सुन्ने महाराज परीक्षितलाई शुकदेव स्वामी बडो गम्भीर ज्ञान दिनुभयो। अब भगवान प्रभुका परम भक्त स्वयम्भू नाम गरेको मनुले पृथ्वी ऐजन स्थानमा आएर राम्रोसँग राज्य गर्ने काम गर्नुभयो र जहाँ आकुति देवहूति प्रसूति भन्ने तीनवटी छोरी दुईटा पुत्र उत्तानपाद प्रियव्रत भन्ने छोरा पैदा भए। छोरी तीनटा छोरा दुईटा। त्यही भएर सृष्टिको सुरुमा चाहिँ छोरीको सङ्ख्या बढी छोराको सङ्ख्या कम भनेको छ। अहिले विश्वको 8 अरब जनसङ्ख्यामा झन्डै 25-30 करोड जनसङ्ख्या छोराको भन्दा छोरीको बढी छ, पुरुषको भन्दा स्त्रीको जनसङ्ख्या बढी छ। सृष्टिको सुरुमै स्त्रीको जनसङ्ख्या बढी भन्ने प्रमाण दिएको थियो। पहिले स्त्री अनि पुरुष, पहिले छोरी अनि छोरा, पहिले राधा अनि कृष्ण, पहिले लक्ष्मी अनि नारायण, पहिले उमा अनि महेश्वर, पहिले सीता अनि पछि राम। राम सीता कसैले भन्दैन, सीताराम सीताराम भगवान सीताराम लक्ष्मी नारायण भन्छन् नि। नारायण लक्ष्मी भन्ने सुन्नु भएको छ? छैन। त्यही भएर नारीलाई पहिला सम्मान गरिरहेको छ क्या हाम्रो धर्मले। अहिले अङ्ग्रेजीमा लेडिज फर्स्ट भन्छन् नि। ए यो लेडिज फर्स्ट हिन्दू धर्मले हेला गर्यो, यो गर्यो ऊ गर्यो, पढ्नु छैन गुन्नु छैन, खालि धर्मलाई दोष दिएको छ। पढ्नुहोस् पहिले। संसारमा त्यस्तो कुनै धर्म छैन जुन नारी प्रधान पुराण होस्, शास्त्र होस्। कालीका उपपुराण छ, श्रीमद् देवी भागवत महापुराण छ हामीसँग। अर्धनारीश्वरको कल्पना गर्छ हाम्रो दर्शनले। बाइबल पढ्नुहोस्, कुरान पढ्नुहोस्, विश्वको हरेक धर्म दर्शन पढ्नुहोस्, नारीलाई देवताको रूपमा सम्मान गरेका छैन। हामीले भगवतीलाई देवी, लक्ष्मी, सरस्वती, राधा, सावित्री पूजा गर्छौँ हामी। अनि हाम्रो धर्म जस्तो नारीलाई सम्मान गरेको छ। अनि बुझ्नु छैन नारीवादी भन्नेहरूले चाहिँ यो हिन्दू धर्मले गर्दा ल त्यसै लैलैमा लागेर हुन्छ। भागवत सुन्ने महाराज परीक्षितलाई सुखदेव स्वयं भन्नुहुन्छ, पहिलो आकुतिबाट रुचि ऋषिलाई दियो। स्वयम्भू मनुका तीनटा छोरी मध्येमा जेठीको नाम आकुति रुचि ऋषिलाई दियो, जसबाट यज्ञ जन्मिए। यज्ञको पत्नीको नाम दक्षिणा। यज्ञ गर्दा दक्षिणा दिने चलन त्यहाँबाट आएको। दक्षिणा भन्ने बित्तिकै बाहुन पनि रसिलो भएको छ नि त, हेर खुसी भएको अहिले त। दक्षिणा, यज्ञको पत्नीको नाम दक्षिणा। बाहुनलाई खुसी बनाएको होइन, यज्ञलाई खुसी बनाउन दक्षिणा दिने चलन त्यहाँबाट आएको। त्यही भएर यज्ञलाई खुसी बनाउनुको लागि दक्षिणा जो आएको चढाइदिनुहोस्। हेर हाँसेको फेरि। यसरी महाराज परीक्षितलाई सुखदेव साहेब भन्नुहुन्छ, माइली छोरीको नाम हो देवहूति। कर्दम नाम गरेको प्रजापति भगवत भक्तिले सम्पन्न भएर प्रभुको प्रेममा लागेका व्यक्तिले विवाह गर्दैन भन्दा घर छोड्दैमा कोही व्यक्ति ज्ञानी बन्ने होइन। आश्रममा जाँदैमा, जटाजुट भिड्दैमा, पहेँलो लुगा लगाउँदैमा, खरानी घस्दैमा कोही परमात्माको हुने होइन। घरमै बसेर पनि मन शुद्ध छ भने प्रभुको बन्न सकिन्छ। भन्ने ज्ञान भगवानबाट प्राप्त भयो र सत्य सङ्कल्प श्रीहरिको ध्यानमा मग्न भएर कर्दम प्रजापतिले भगवानको भक्ति गरिकन स्वयम्भू मनुकी माइली छोरी देवहूतिसँग बिहा गर्नुभयो, 9वटा छोरी पैदा गर्नुभयो र दशौँको लागि प्रभुलाई आह्वान गर्दा भगवान श्रीहरि भक्तकै छोरो भएर आउने निर्णय गर्नुभयो र सबैजनाले भगवानको भक्ति गरे। जय राम श्री कृष्ण गोविन्द माधव श्याम
श्री कृष्ण गोविन्द माधव श्याम
मुकुन्द केशव जय जय राम।
मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम, श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम, मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम, श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम, मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द।
जय बोलो मुकुन्द गोविन्द भगवानको। यसरी स्वयम्भू नाम गरेको मनु सत्यरूपा रानीबाट जन्मेका आकुति देवहुति प्रसुति मध्येमा देवहुति चाहिँ कर्दम नाम गरेको प्रजापतिसँग विवाह गरिगए। अब देवहुतीको विवाहपछि 9वटी छोरी पैदा भएको। दशौंको लागि भगवान देवहुतीको घरमा प्रविष्ट भएर 10 महिना परिपूर्ण गरिकन भगवान संसारमा योग विज्ञान विकास गर्नका लागि कपिल देवको रूपमा प्राकट्य हुनुभएको। जय बोलो कपिल देव भगवानको। संसारमा कपिल देव भगवान किन आउनुभयो भन्दा योग विज्ञानको विकास गर्न। भगवानको 24 अंशावतार मध्येमा हरेक अंशावतारमा एउटा एउटा रहस्य छ। अखण्ड ब्रह्मचर्यमा रहनका लागि सनकादि बनेर आउनुभयो, ज्ञान दिनका लागि सन्देश दिनका लागि नारदजी बनेर आउनुभयो, पुराण शास्त्रको रचना गर्न वेदव्यास बनेर आउनुभयो, मर्यादा सिकाउन स्वयं रामचन्द्र बनेर आउनुभयो, नेतृत्व गर्न भूमिका निर्वाह गर्न सिकाउनु भयो कृष्ण बनेर आउनुभयो, शान्तिका लागि बुद्ध बनेर आउनुभयो, जलचर प्राणीको रक्षा गर्न भगवान मत्स्य अवतार लिएर माछाको रूप लिएर आउनुभयो। यसरी भगवानले भिन्न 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 समयमा भिन्न भिन्न अंशावतार ग्रहण गर्नुभएको। त्यो मध्येमा कपिल देवले संसारमा योग विज्ञानको विकास गर्नका लागि तत्त्व सङ्ख्या निरूपण गरिकन आत्मज्ञानको उपदेश प्रदान गर्नका लागि भगवान कपिलको रूपमा प्रभु प्राकट्य हुनुभयो। कपिल देव भगवानको जय जयकार भयो।
जय बोलो कपिल देव भगवानको।
कपिल देवले जन्म लिएको हुनाले त्यो भूमिको नाम कपिलवस्तु। अहिले कपिलवस्तु जिल्लाको बाणगङ्गा भन्छन् नि, बुटोलबाट केही 20-25 किलोमिटर पश्चिमतिर, यही ठाउँलाई 25-30 किलोमिटर पछि पश्चिमतिर, त्यही ठाउँमा भगवान कपिलले जन्म लिनुभयो। र अर्को कुरा, भगवान कपिलले जन्म लिएपछि कर्दम नाम गरेको प्रजापति संसार मिथ्या रहेछ भन्ने जानेर यो सम्बन्ध छोड्नु पर्ने रहेछ। शरीर त मेरो होइन, संसारमा के मेरो हुने हो? शरीर नचाहँदा नचाहँदै बुढो हुन्छ, नचाहँदा नचाहँदै रोगी हुन्छ, नचाहँदा नचाहँदै मर्छ। यो शरीर त मेरो होइन, संसारमा के मेरो हुने भन्ने सोचेर आत्ममन्थन गर्दै इच्छा द्वेष विहीनेन सर्वत्र समचेतसा भगवत भक्ति युक्तेन प्राप्त भागवती गति। इच्छा र द्वेषलाई त्याग गर्नु। हेर्नु, संसारमा मान्छेलाई सबैभन्दा दुःख दिने भनेको इच्छाले अनि द्वेषले। मान्छे रातभरि सुत्न नसक्ने पनि इच्छाले अनि द्वेषले। हे भगवान यस्तो भइदिए हुन्थ्यो, उस्तो भइदिए हुन्थ्यो भन्ने कामना गर्नु इच्छा, त्यसको चाहिँ नहोस् भगवान मेरो मात्र होस् भन्ने द्वेष, अरूको नराम्रो होस् मेरो राम्रो होस् भन्ने द्वेष, मेरो राम्रो होस्, मेरो यस्तो होस्, उन्नति होस्, म रोगी नहौँ, धेरै वर्ष बाँच्न पाऊँ, छोराछोरीको भिजा लाओस्, अमेरिका जान पाऊँ, पोखरा घर किन्न पाऊँ, इत्यादि गर्न पाऊँ, पैसा धेरै कमाऊँ, त्यो चाहिँ इच्छा। यही कुराले मान्छेलाई सताइरहेछ। हर कुरा मान्छेको इच्छा छ। रोग नलागोस् इच्छा, खान पाऊँ इच्छा, छोराछोरीको प्रगति होस् इच्छा, धेरै सम्पत्ति कमाऊ इच्छा, हरेक व्यक्तिको हरेक ठाउँ इच्छा छ। त्यो इच्छाको पुरा नियन्त्रण होस् त मान्छे कहिले दुखी बन्दै बन्दैन। सब गराएको इच्छा, इच्छा द्वेष विहीन, त्यो भएपछि सर्वत्र समचेतसा, सबैतिर परमात्माको दर्शन हुन्छ। परमात्मा भने बाहिर हो र मनैभित्र प्रभुको अनुसन्धान, आफैभित्र प्रभुको ध्यान कहिले नभुल्नु। जय राम प्रभुजीको घरभित्र बास, दुनियाँलाई बाहिरैको छ आशा।
प्रभुजीको घरभित्र बास, दुनियाँलाई बाहिरैको छ आशा। प्रभुजीको घरभित्र बास, दुनियाँलाई बाहिरैको छ आशा।
ईश्वरलाई कहिल्यै भेटाइन्न,
हे बाहिर खोज्दा ईश्वरलाई कहिले भेटाइन्न,
खोज्दा छैन भएदेखि किन पाइन्न, प्रभुजीको घरभित्रै वास दुनियाँलाई बाहिरैको आश।
भित्रै बास दुनियाँलाई बाहिरको छ आशा, प्रभुजीको घरभित्रै बास दुनियाँलाई बाहिरको छ आशा। हे दुनियाँको हे प्रभुजीको घरभित्रै बास दुनियाँलाई बाहिरको छ आशा, प्रभुजीको घरभित्रै बास दुनियाँलाई बाहिरको छ आशा, प्रभुजीको घरभित्रै बास दुनियाँलाई बाहिरको छ आशा। हे प्रभुजीको घरभित्रै बास दुनियाँलाई बाहिरको छ आशा, प्रभुजीको घरभित्रै बास दुनियाँलाई बाहिरको छ आशा, दुनियाँलाई बाहिरको छ आशा, हे दुनियाँलाई बाहिरको छ आशा।
यसरी भागवत सुन्ने महाराज परीक्षितलाई शुकदेव स्वामी गङ्गाधरको सान्निध्यमा भगवत भक्ति महिमाको बारेमा बडो गम्भीर ज्ञान दिनुभयो। कर्दम प्रजापति आफ्नो पतिदेव यो लोक छोडिकन परमधाम गएपछि देवहूति एक्लो बन्नु। अब ध्यान दिएर सुन्नुहोस्, पतिको वियोगमा सारा बिन जस्तो हुनुभयो। त्यहाँनिर हल्ला भयो, फेरि आमाहरू सुन्ने पो हो त, हे भगवान् के को हल्ला होला, यस्तो मिठो ज्ञान छ, जिज्ञासा लाग्यो भने सोध्नुहोस् है। पतिको वियोगमा एक्लै हुनुभयो, एक्लै एक्लै जीवनयापन गर्न कष्टकर भयो र अनि देवहूतिले आफ्नो छोरो भगवानको रूप भन्ने जानेर देवहूतिले सोध्नुभयो, त्यहाँनिर हल्ला भयो फेरि। आमाहरू के को गफ हो, बुहारीको कुरा त होइन नि। ल्याउनु नि यता आएँ म, घरमा बुहारीले चाबी खोलिसके भनेर दराजको चाबी हरायो भनेर चिन्ता त होइन नि। बुढेसकालमा ज्ञान लिने, ध्यान गर्ने, मुक्त हुने छोडिदिइबक्सोस्। त्यो बिहा त्यसको माया लाग्छ भने यहाँ ल्याएर चढाउनुहोस्, हामी जे गर्ने गरौँला। तर बिहा नछोड्नु भएको आमाले ला आउनुहोस्। अब ध्यान दिएर सुन्नुहोस्, श्रीमानको वियोगमा एक्लै बनेको देवहूतिले भगवान कपिलदेवसँग प्रश्न गर्नुभयो, प्रभु यो जीवन के हो, कसरी बुझ्नुहुन्छ जीवन, ल भन्नुहोस् त। अब त्यहाँनिर हल्ला भयो, आमाहरू हेर के को कुरा होला प्रभु भगवान, के को गफ होला, टिकटकको गफ हो कि बुढेसकालमा नि? भगवान बडो गम्भीर वाणीमा भगवान प्रभु कपिलदेवसँग देवहूतिले सोध्नुभयो, याद्य भगवान पुंसामीश्वरो वै भवान किल लोकस्य तमसान्धस्य चक्षुश्वरी युवोदितः। मेरो भगवान नारायण, मैले बुझिनँ प्रभु, यो जीवनयापन गर्न कष्टकर भयो नि भगवान, कसरी जीवनयापन गर्ने मैले जानिनँ। खालि रोएर बितिया छ, यो भएन भनिया छ, ऊ भएन भनिया छ, ऊ कहिले यता सरिया छ, कहिले उता सरिया छ, कहिले अरूको विषयमा टिका टिप्पणी, कहिले छोरा भएन, कहिले छोरी भएन भनिया छ, कहिले नेता भएन, कहिले देशै भएन, यो देशै ठिक छैन भन्छन् नि फेरि। आफू ठिक नभए थाहा छैन, यो देश ठिक, यो त यो जग्गै ठिक छैन, यो कसै कसैले फेरि खोलै ठिक छैन भन्लान् फेरि। पहिले आफ्नो दृष्टि बदल्नु पर्यो। ल हजुर आमा रहनुहोस्, बस्नुहोस् आनन्दले, चिन्ता नलिनुहोस् है। बेलुकासम्म घर जान मन नलागोस्, भोक लाग्यो भने केरा देउलाई चुप्लाएर बस्नुहोस् है।
के खोजे अब फेरि ल्याएर ढुङ्ग्री र मुन्द्री दान गर्छु भन्ने हो कि? ल्याउनुहोस् त नि, कानमा यो टपले बिजाएको छ, रातभरि सुत्न दिएको छैन भने त्यो ल्याएर चढाउन मिल्छ यहाँ? हेर अतल्नु भएको छ, बस्नुहोस् आनन्दले। घर जान भनेपछि एलर्जी होस्, जाने मन नलागोस्, बसिरहन मन लागोस्। हजुर आमा त्यही बसी बस्नुहोस्। ओ फेरि किन कोल्टिएको नि अर्कोले फेरि। अब यसै गरिकन ध्यान दिएर सुन्नुभएको छ। क्या हो यो जिन्दगी, जीवन के हो बुझ्नु भएको छ? धेरै गुरुले धेरै किसिमको प्रवचन गरे, कथा चाहिँ भने, व्यथा भने, आमा बाबुको कुरा गरे, तर जीवनको कुरा गरेनन्। अब सुन्नुहोस् जीवन के हो, what is life. म जहाँ जाँदा गाउँले भाषा प्रयोग गर्छु। अमेरिका गए पनि अङ्ग्रेजीमै भाषण गर्ने मान्छे। कलेज स्कुलका चाहिँ टिचर विद्यार्थी हुनुहुन्छ भने if you want, I am ready to convey my feelings about spiritualism in English language. ल सुन्नु ध्यान। गाउँले भाषा, म गाउँले गाउँमा चाहिँ गोठालो भएर हिँडे मान्छे, गाउँको परिवेश मलाई थाहा छ। आज बिहान माथि थुम्को पुगेर आएको एक्लै, धेरैले सोध्नुभयो बाबु कहाँबाट आउनुभयो, कहाँ जान लाउनुभयो भने मलाई चिन्दै चिन्नु भएन धेरै। यति रमाइलो हुन्छ मलाई यो गाउँमा डुल्दा। म आफू गोर्खामा जन्मेको, पहाडमा जन्मेको हुर्किए मान्छे। पहाड कन्दरा यो जडीबुटी यो वन जङ्गल असाध्यै रमाइलो लाग्छ मलाई। अब ध्यान दिएर सुन्नुभएको छ, देवहूतिले के सोध्नु भएको छ? यो आद्य भगवान पुंसाम ईश्वरो वै भगवान किल लोकस्य तमसान्धस्य चक्षु श्रीवृद्ध। जसरी सूर्य नारायणको आगमनले उज्यालो भइसकेपछि संसार अँध्यारो हट्छ, हजुरको आगमनले मलाई उज्यालोपन भएको छ भगवान। मेरो मनमा कता कता पीडा छ, व्यथा छ, यो मनको व्यथा हटाउने बाटो भनेको के हो? सबैको मनमा एउटा एउटा पीर छ नि। कसैलाई घरको चिन्ता, कसैलाई श्रीमानको चिन्ता, कसैलाई छोराको, कसैलाई यहाँ बसी भगवान उता बुहारीले दराज खोलिसक्यो भन्ने चिन्ता, कसैलाई परिवारको, कसैलाई श्रीमानको, कसैलाई श्रीमतीको, कसैलाई कति दान दिने होला भन्ने चिन्ता, कसैलाई चाहिँ यो हातवाला औँठीले खान पनि यो अप्ठ्यारो भएको छ भनेर चढाउँछु कि भन्ने, चढाउनु पाए हुन्थ्यो भन्ने चिन्ता। हजुरबाहरूलाई भने है मैले, फेरि मेरो लागि भने हो र यो विद्यालय बन्छ है भनेर नम्बर धुस लगाएको खै अब छैन। पानीले बिग्रिया हो कि मौसम त्यस्तै हो कि मण्डला हो कि टन्न भरिए पो मच्ची मच्ची भन्न मन लाग्यो। भएका पनि त्यसरी जुरुक्क उठेर गएपछि अनि अब देवहूतिले सोध्नु, भगवान् अब कसो गर्ने? मनमा पीडा छ, जयराम जान्नु सुन्नु केही छैन, संसार अँधेरो।
जान्नु सुन्नु केही छैन संसार अँधेरो।
हे यमराजले हर्ने भर्ने यही हो पँधेरो।
ए जान्नु सुन्नु केही छैन संसार अँधेरो। ए मराजले भर्ने भर्ने हो पँधेरो। जान्नु सुन्नु केही छैन संसार अँधेरो। ए मराजले भर्ने भर्ने हो पँधेरो।
गङ्गाधरको सान्निध्यमा ज्ञान दिँदै भन्नुहुन्छ भगवान परमात्मा देवहूतिलाई भन्नुहुन्छ, माताजी सुन्नु सब ध्यान दिएर। श्री भगवान वाच, भगवान देवहूतिलाई सम्बोधन गर्दै भन्नुहुन्छ, योग आध्यात्मिक पुंसां मतुने श्रेष्ठाय अत्यन्तो परिप्रियत्र दुःखस्य च सुखस्य च। अरू कुरा होइन मेरो माताजी, संसारमा सबैभन्दा मनुष्यको कल्याणको बाटो भनेको अध्यात्म योग हो भन्नु। क्या हो अध्यात्म योग? हेर क्या हो झोलामा फेरि क्या हो चिन्ता भगवान, हेर फेरि पल्टा हात हाल्नु मोबाइल बुढेसकालमा धन्नको मोबाइल बनिएको छ, चलाउन मन लाग्ने है, फेसबुक के गर्ने रे, के गर्ने हो भन्छन् नि, के गर्ने यो नभए त बाँच्नै सकिन्न नि, मोबाइल आउँछ ल फेरि के हो सम्झी सम्झिने हो के हो, मुख जोडाजोड भएको छ क्या हो कुराकानी। ल बसौँ। महाराज परीक्षितलाई सुखदेव सिंह भन्नुहुन्छ, भगवान परमात्मा बडो गम्भीर वाणीमा सम्बोधन गर्दै भन्नुहुन्छ, माताजी अध्यात्म योग कल्याणको मुख्य साधन भनेको यही हो, जहाँ सुख पनि हुँदैन दुःख पनि हुँदैन। सुख र दुःख नभएको अवस्था के हो त? भन्दा सुख र दुःखको सर्वथा निवृत्ति, यानि कि सुख र दुःखबाट टाढा जाने अवस्था भनेको परमानन्द। यो आनन्द हुने के? सबैलाई चाहिए आनन्द हो। ओह फेरि सुरु भयो, हेर भगवान् मुख जोडाजोड सुरु भयो। को रे हजुर? मितिन दिदी हो। ल बस्नु सब आनन्दले बसौँ। कति सल्भ लाग्यो के, सुनेपछि आनन्द हुन्छ, केही कुरा जानिन्छ बुझिन्छ। अब अध्यात्म योग भने के? चेत खल्वस्य बन्दाय मुक्तै चार्पणो मतम गुणेषु शक्तम बन्दाय रतम पुंस मुक्तै। भगवान भन्नुहुन्छ माताजी सबैभन्दा समस्या भनेको केवल यो मन, मन अनि मन नै हो। जे गरे पनि समस्या भने मन हो। जुरुक्क उठेर जानुभयो शरीरको, मनले जा भनेको चिन्ता लाग्छ, भगवान यस्तो हुन्छ कि मनमै आउँछ, यो गर्छु गर्छु भन्ने इच्छा हुन्छ, मनमै हुन्छ। हे भगवान मलाई रातभर निद्रा लागेन, चिन्ता भयो, मनमै आयो। जे गरे पनि यो मन हो। यो मनको विज्ञानलाई कसरी जान्ने? यही छ, यही भित्र छ आनन्द। तपाईँले सोच्नु भएको छ मुक्तिनाथ गएर आनन्द, के को आनन्द? जलको स्नान र पत्थरको दर्शन भए के छ? तपाईँ मुक्तिनाथ फर्केर त्यहाँबाट फर्केर आएका व्यक्ति परमानन्द प्राप्त गरेर संसारमा लोभ लालसा भुलेको कहिले देख्नु भएको छ? इन्डियाको चारधाम जानुभयो, बद्रीनाथ केदारनाथ इत्यादि जानुभयो, त्यहाँ फर्केर आएर म चाहिँ अब मलाई चाहिएन है, म सन्तुष्ट भएँ, मलाई पुग्यो है, हो अब मलाई चाहिएन, मलाई अब केही परेन, चाहिएन भन्ने कोही देख्नु भएको छ? यही किसिमबाट संसारमा कोही हुँदैन। त्यही भएर बाहिर होइन, आफैभित्र खोज्ने, मनभित्र खोज्ने काम गर्नुहोस्। भगवान् कपिलले त्यही भनेर भन्नुभएको छ, शास्त्रले त्यही भनेको छ। ऋषेश्वर शौनकादिलाई सुत पौराणिक भन्नुहुन्छ, यसको लागि मनलाई चिन्ने, मनलाई कसरी चिन्ने त? मेरो मन त यति रुवा छ र, मेरो मनको पीडा कसले बुझ्छ र, मेरो यो मनले गर्दा हो, कोहीले छोडिसक्थे घर भन्छन्। हेर आमाहरूले मुन्टो हल्लाउनु भएको, मेरो मनको कुरा गर्यो भन्नुभएको छ मनमनै।
भगवान श्री हरि वासुदेव प्रभुको दिव्य महिमाको बारेमा सम्बोधन गरियो। अब के गर्ने त यो मन? क्या हो मन? मन भनेको अरू केही होइन, मन भनेको तपाईंभित्र विद्यमान सूक्ष्म शरीर हो, यो चेतना होइन। यसको पनि अन्त्य हुन्छ। मनको अन्त्य नभइकन तपाईँको मुक्ति मिल्दैन। मुक्ति पूजा गरेर मिल्ने होइन। तपाईँले पूजा गरे पनि, पाठ गरे पनि, नित्यकर्म गरे पनि, तीर्थ गरे पनि, व्रत बसे पनि, घरमा सप्ताह लगाए पनि, महायज्ञ लगाए पनि मनको शुद्धिकरण हुन्छ कि भनेर गर्ने हो। मनको शुद्धिकरण नभएसम्म कुनै काम छैन। श्रीमद् भागवतले यही बताएको छ। अब मनलाई कसरी बुझ्ने त? मनलाई बुझ्नका लागि आत्मा बुझ्न पर्यो। शरीर यो जलाइदिएमा खरानी हुन्छ, त्यसै छोडिदिएमा स्याल कुत्ताको बिष्टा भरि जान्छ, गाडी दिएमा माटो भरि जान्छ। यो शरीर त कति आए कति गए, झन्डै झन्डै यो धरतीमा 90 अरब मान्छे आएर गइसके भन्ने प्रमाण छ। 90 अरब चाहिँ आएर गए, कहाँ गए कहाँ गए, विलिन भए। हामी जस्ता कति अरब अरब आए गए। यो शरीर मुक्ति हुने हो त होइन, होइन, मुक्त हुँदैन यो शरीर। अब मनलाई बुझ्नका लागि आत्मा बुझ्न पर्यो। तथा पुरुषात्मानां केवलं प्रकृति परम निरन्तरं स्वयं ज्योतिर्निर्माणम अखण्डितम। भगवान भन्नुहुन्छ जो अखण्ड भेदरहित स्वयं प्रकाशित सूक्ष्म उदासीन दुःख सुख शून्य प्रकृतिको शक्ति अनुभव गर्ने नगर्ने त्यो पर रहेको परम चेतना, जो खान नमाग्ने, लाउन नमाग्ने, सीता उखाल नगर्ने, नजन्मने नमर्ने, हामीभित्रै रहेको आत्मा, त्यो चेतनाको नाम आत्मा हो। त्यसलाई पुरुष भनिन्छ। पुरुष भने छोरा मान्छे होइन, त्यो भित्रको चेतना। जस्तो कि यो लाइट बलिया छ, यो लाइट राखेर मात्र बल्दैन, त्यो बल्नको लागि त्यो भित्र शक्ति चाहिन्छ, करेन्ट देखिन्न। त्यही भएर म भित्र पनि म त्यत्तिकै बोल्या भने करेन्ट छ, चेतना छ। त्यही चेतनालाई हामी आत्मा भन्ने गर्छौँ। त्यो चाहिँ तपाईँ हो। तपाईँ केरा खानु पर्यो भने केरा देख्नुहुन्छ, खानु पर्यो भने यसलाई छोडाएर खानुहुन्छ, नङ्ग्याएर खानुहुन्छ, तर देख्नुहुन्छ बोक्रा। त्यसै गरी हाम्रो शरीर भनेको बोक्रा हो, भित्र गुदी अर्कै छ। त्यही हो तपाईँ हो, त्यहीको ज्ञान, त्यही भित्रको विज्ञानलाई जान्नु, त्यसलाई भनिन्छ आत्मज्ञान। यस्ता शरीर त तपाईँले लुगा फेरे जस्तो आत्माले कति फेरे कति फेरे। जसरी यो शरीरमा लगाएको लुगा फाटेपछि नयाँ लुगा किन्न जानुहुन्छ, त्यसै गरिकन आत्माले यस्ता शरीर फेर्छ। हामीले लुगा फेरे जस्तो हामीभित्र रहेको आत्माले शरीर फेर्छ। मेरो महाराज, त्यही भएर त्यो आत्माको बोध गर्नु, आफूलाई चिन्नु, आफू भनेको त्यसमा चेतना हो। त्यो चेतनाको बोध गर्नु वैदिक सत्य सनातन धर्मले दिएको आत्मज्ञान भनेको त्यही हो। जय राम आत्मा ज्ञान हामीले पाइएको सनातन धर्म।
हे आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
जय बोलो वैदिक सत्य सनातन धर्मको।
जय।
यसरी आफै भित्रको ज्ञान बोध भइसकेपछि बाहिर व्यक्ति भड्किँदैन। जहाँ मन स्थिर हुन्छ त्यो मन ईश्वरतिर जान्छ। त्यही भएर मन भनेको सूक्ष्म शरीर हो, त्यसलाई त्यसको विज्ञानलाई बुझ्ने काम गर्नु। यसको लागि बुझ्नका लागि तत्त्व सङ्ख्या जान्नु। हाम्रो शरीरमा जम्मा 24 तत्त्व छ। क्या हो तत्त्व भने थाहा छ? जसरी उखुमा चिनी छ तत्त्व हो त्यो। कागतीमा अमिलोपन त्यो तत्त्व हो। दुधभित्र घिउ छ, घिउ भनेको तत्त्व हो। बुझ्ने मान्छेलाई तत्त्व हो, नबुझ्ने मान्छेलाई अत्तो न पत्तो हो। क्या हो क्या हेर गफ चलेको सम्धि सम्धि नै हो क्या हो? हेर मुख जोडाजोड भएको कोही बुहारीकै कुरा त होला नि भगवान् हो। घरमा गएर मार्छन् बुहारीहरूले अनि जाल हुन्छ। यही किसिमबाट गएर महाराज परीक्षितलाई शुकदेव स्वामी बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। 24 तत्त्वले भनेको छ के के? पृथ्वी, तेज, जलवायु, आकाश। शरीर पृथ्वी खगिलो वस्तु, तेज भनेको तातो, अग्नि भनेको चाहिँ यही हो, जल भनेको पसिना, दौडुन पसिना आउँछ इत्यादि, जल, वायु भनेको हावा, आकाश भनेको छिद्र प्वालहरू, यसमा रहेको शब्द, स्पर्श, रूप, रसगन्ध, छुन सक्ने, बोल्न सक्ने, रस भएको, गन्ध भएको इत्यादि हो। आकृति भएको, यसलाई शब्द, स्पर्श, रूप, रसगन्ध भनिन्छ। पञ्चमहाभूत पाँचवटा जोड्दा शब्द आदि तन्मात्रा जोड्दा 10वटा भयो। 10 इन्द्रिय, आँखा, कान, नाक, जिब्रो, छाला, हात, खुट्टा, मलद्वार, दुईटा र मुख, 20वटा भयो। चित्त, चिन्तन गर्ने चित्त, निर्णय गर्ने बुद्धि, सङ्कल्प इच्छा गर्ने, विचार पैदा गर्ने मन, अभिमान गर्ने अहङ्कार, चित्त, बुद्धि, मन, अहङ्कार, 20 र 4 जोड्दा 24 हो। यही 24वटा तत्त्वले बनेकोलाई प्रकृति भन्छ, यसलाई देह भनिन्छ, यो नाश हुन्छ। र योभन्दा पर चाहिँ 25औं तत्त्व छ। त्यो 25औं तत्त्वमा ध्यान लगाएर 24 तत्त्व छोडेर सङ्ख्या जानकारी लिएर आफूलाई चिनेर 25औं तत्त्वमा ध्यान लगाएर त्यहाँबाट परमानन्दको बोध गरिकन आफैभित्र चिन्तन गरिकन परम मुक्तिको मार्ग पहिचान गर्नु श्रीमद् भागवतको सार सनातन धर्मले दिएको सन्देश। यो वास्तविक आत्मज्ञान भनेको यही हो। शरीरबाट छिरेर मनमा, मनबाट पार लागेर त्यसबाट भावातीत अवस्थामा गएर परमात्मा परम चेतनामा जाने छिर्ने शरीरबाटै हो। जसरी यहाँ आउनुको लागि ऊ त्यहाँ बाटोबाट आउनुभयो, त्यसै गरी परमात्मा जानको लागि छिर्ने शरीर हो, बाहिर होइन। त्यहाँभित्र मन छ, मनभित्र माथि बुद्धि छ, बुद्धिभन्दा माथि विवेक छ, त्योभन्दा माथि प्रज्ञा छ, प्रज्ञा ज्ञानको अवस्थाभन्दा त्यो बोधभन्दा अवस्थामाथि चेतना छ, चेतना परमात्मा छ, हामीभित्रै छ, अनि बाहिर खोजेर हुन्छ। जय राम नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो।
सम्झेर पो नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, सम्झेर पो नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो।
गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो।
नवयो श्रीमद्भागवत महापुराण अन्तर्गत तृतीय स्कन्ध भगवान श्री हरिको दिव्य महिमाको बारेमा भागवत सुन्ने परीक्षित महाराजलाई शुकदेव स्वामी गङ्गाधरको सान्निध्यमा यसै प्रसङ्ग विषयबाट बार बार सम्बोधन गर्नुभयो। देवहूतिलाई भगवान परमात्मा भन्नुहुन्छ, यो सबैका लागि अध्ययन नगरिकन, विद्यालय नगइकन, शास्त्र नपढिकन पनि एउटा माध्यमबाट मन शान्त गर्ने बाटो छ। के गर्ने त भन्दा त्यो भनेको भक्ति हो। त्यहाँनिर के भयो फेरि? मन शान्त गर्नका लागि अरू चिज चाहिन्न, भक्ति। भक्ति भने बुझ्नुभयो बहिनीहरू के हो? भक्ति योगो बहुविधो मार्गे भाविनी भाव्यते स्वभाव गुण मार्गेण पुंसां भाव विविध्यते। अर्काको रिस गरेर गरिने भक्ति त्यो चाहिँ तामसिक, मेरो उन्नति प्रगति होस् भनेर गरिने भक्ति राजसिक, मेरो पापको कटौती होस् भनेर गर्ने भक्ति सात्विक। त्यो तिनटै भक्तिबाट व्यक्ति मुक्त हुँदैन। भक्ति भनेको प्रभुप्रतिको प्रेम, श्रद्धा, समर्पण। कुन भक्तिबाट भगवान प्रसन्न हुनुहुन्छ र परमात्माको धाममा जान पाइन्छ भन्दा लक्षणम भक्ति योगस्य निर्गुण शिवदारितम अहैतुक्य व्यवहिताय भक्ति पुरुषोत्तमे। खाँदा पनि, खेल्दा पनि, हिँड्दा पनि, बोल्दा पनि, चल्दा पनि, उठ्दा पनि, सुत्दा पनि, जे कर्म गर्दा पनि परमात्मासँग भिन्न नभइकन आफूले निष्काम भावबाट नित्य नैमित्तिक कर्तव्य पालन गरेर हिंसा रहित भएर उत्तम क्रियाको अनुष्ठान गर्नेवाला हर समय परमात्माको दर्शन गरिकन हिँड्दा पनि, खाँदा पनि, खेल्दा पनि, बोल्दा पनि, चल्दा पनि, सुत्दा पनि, उठ्दा पनि प्रभुको नाममा आफूलाई जोडिरहने, भगवान भन्दा भिन्न नसोच्ने सच्चा भक्ति भनेको यही हो। यही चाहिएको छ अहिले। घर छोड्ने भने होइन, त्यो भक्ति होइन। जङ्गल गएर ध्यान गर भने होइन। सरल भाषामा कर्म गर्ने, मनमा चाहिँ भगवानको भाव हुने, जे कर्म गर्दा पनि परमात्मासँग भिन्न नभएर प्रभुको ध्यानमा मग्न भएर प्रभुको भक्तिमा समर्पित हुने सच्चा भक्ति भनेको यही हो। आज हाम्रो परम आदरणीय पिता श्री नारायण गुरुको स्मृति दिवस। उहाँले 2038 सालमा एउटा भजन बनाउनु भएको थियो। कति सजिलो, हातमा राम मुखमा काम, हातमा काम मुखमा राम, कहिले नभुलौँ भने। त्यही हो सच्चा भक्ति भने। कर्म यहाँ गरेको छ, भाग भगवान मलाई जाने, हरि राम कहिले नभुलौँ, कहिले नभुलौँ, हातमा काम मुखमा राम कहिले नभुलौँ, कहिले नभुलौँ, कहिले नभुलौँ, हातमा काम मुखमा राम कहिले नभुलौँ।
कहिले नभुलौँ, कहिले नभुलौँ, हातमा काम मुखमा राम कहिले नभुलौँ। हरि बोल।
श्री हरि भगवानको महाराज परीक्षितलाई सुखदेव सिंह भन्नुहुन्छ, यो मनुष्य जीवन कस्तो छ भन्ने विषयको लागि कर्मणा दैव नेत्रण जन्तु दिगो पपत्तय स्त्रिया प्रविष्ट उदरम पुंसो रेतगणाश्रय कललम तैकरात्रण पञ्चरात्रण बुद्बुदम रस हेनुक कर्गम दुपश्य वाइलम ततपरम। जब बाबाको शुक्रकीट आमाको डिम्बमा प्रवेश गर्छ, बच्चा जन्मनुभन्दा अगाडि बाबाको शुक्रकीट आमाको डिम्बभित्र प्रविष्ट हुँदा कललम त्वकरात्रण बच्चा गर्भमा प्रविष्ट भइसकेपछि प्रवेश गरेपछि सानो पानीको फोका जस्तो हुन्छ बच्चा। ध्यान दिएर सुन्नुहोस्, कलल भनेको पानीको फोका जस्तो भन्छ। 5 रातमा बुदबुद गिलो माटो जस्तो बन्ने, 10 दिनमा बाहिरको दाना आकार बन्ने, त्यसको बादमा त्यस पछाडि गएर मांसपेशी अन्डज प्राणीको अन्डको रूपमा परिणत हुने, 1 महिनामा अन्डा आकारमा परिणत हुने, 1 महिनाबाट 2 महिनामा हात पाउ इत्यादि बन्ने, नङ हाड चर्म स्त्री पुरुषको चिन्ह इत्यादि बन्ने, 4 महिनामा सप्त धातु मांसादि धातु बन्ने, 4 4.5 महिनाबाट प्राण प्रवेश गर्ने अनि बच्चाले खाने। कहाँबाट खाने बच्चाले? कहाँबाट खाने बच्चा भन्दा बच्चाले खाने भनेको चाहिँ नाभिबाट खाने। आमाले जे खायो बच्चाले त्यही खाने। अहिलेको बिरामीलाई स्लाइन चढाउँछन् नि, पानी तप्प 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 तप्प, त्यस्तै आमाले खाएको चिज बच्चाले अन्ननलीबाट साल लालसँग जोडिएर बच्चाले नाभिबाट खायो। त्यहीबाट बच्चा जन्मेपछि साल लाल काट्ने चलन छ, सम्झनु भयो होला नि, हो? त्यहीँबाट बच्चाले खायो। आमाले अमिलो खायो, पिरो खायो, बच्चालाई चरायो। आमाले गएर चाहिँ तातो खायो, बच्चालाई पोल्यो, चिसो खायो, जाडो भयो। त्यो बेलामा आमा अमिलो र पिरो टर्रो भए के खानु गरे हो भन्ने सुने है मैले फेरि, हो? त्यही भएर बच्चालाई राम्रो बनाउनु, भोजन राम्रो गर्नु, जस्तो अन्न त्यस्तै मन भनेको छ। अन्न जस्तो भयो मन त्यस्तै हुन्छ। चित्त शुद्धिका लागि भोजन शुद्धिकरण गर्नु। अनि बच्चाले त्यहाँभित्र बसेर तपस्या गरेछ। यो कुनै बनावटी कुरा होइन। यो अहिलेका चाहिँ भौतिकवाद पढ्नेहरूलाई होइन भन्ने होला, तर अहिले अमेरिकाको युसी बर्कली भन्ने एउटा विश्वविद्यालयले रिसर्च गरेर के पत्ता लाग्छ भने बच्चाले गर्भमा तपस्या गर्छ। गुगल सर्च गरेर हेर्दा हुन्छ बरु। हाम्रो धर्मले कहीँ झुटो बोलेको छैन। गर्भमा बच्चाले तपस्या गर्छ। यो त धर्मलाई त रूढिवादी बनाएर पो सिद्धिएका, यो भित्र पुरै विज्ञान छ। अनि बच्चाले तपस्या गर्यो, भगवानको भक्ति गर्यो, मलाई यहाँ बाहिर निकाल्नु पर्यो भगवान, म बाहिर गएर प्रभुको भक्तिमा लाग्नेछु, प्रभुको प्रेममा लाग्नेछु बच्चाले भन्यो। बच्चा त्यहाँबाट बाहिर आयो। बाहिर आएपछि बाल स्थापित क्रीडा शक्ति बाल्यावस्था यसरी खेल्दैमा गयो। तरुण अवस्थामा तरुण तरुणीमा लाग्दैमा फोन गर्दैमा फोनमा झुन्डिँदैमा गयो। अनि गएर वयस्क भयो, घर धन्दा चलाउने, परिवार चलाउनेमा, विभिन्न कर्म गर्दैमा, आम्दानीका स्रोतहरू जुटाइँदैमा जिन्दगानी गयो। यत्तिकै छ। के भनेछ? के हो यो? कन्सर्ट चलेको छ कि यही किसिममा। अब यसै गरी अब श्रीहरि महिमा समय भएन भन्न खोजेको क्या। बुढेसकाल लाग्यो चिन्तेमा जिन्दगानी जान्छ, अब कहिले समय? राति निद्रामा। हाम्रो समय चाहिँ अहिले के छ भने हामी सबैको यो भन्नु परेन, यता पनि उता पनि सबैतिर हामी के छ भने अलिकति समय भने मोबाइल चलाइहाल्ने, भगवानको भक्ति गर्ने, प्रेम गर्ने, कसरी मुक्त हुने भन्ने छैन। आफूलाई चिन्ने समय छुट्याउनुहोस्, त्यही भनेको छ। यति गर्दा गर्दै बुढेसकाल लाग्यो, बुढेसकालमा मर्ने बेला भो वायुनत कर्म तोत्तारे कफ समृद्ध नाडीक काश श्वास कृतियास कण्ठे घुरघुरायते। मर्ने बेलामा कण्ठ घुरघुर घुरघुर आवाज निकालेर मर्ने बेलामा हुन्छ। त्यो बेलामा कहिले नबोल्ने बुहारी गएर चाहिँ सासूलाई के खानुहुन्छ बुवा भन्दै बोलाउँछ। अरू बेला मुख नबोल्ने बुहारी पक्का खान्न भनेर हेर चित्त बुझेको त्यहाँनिर। अरू बेला नबोल्ने गाउँले त्यो बेला बोलाउन आउने, पक्का खान्न भनेर बोलाउन आएको। के खानुहुन्छ? काजु र पेस्ता हो, के खाने खै अब मुख बोल्न भएको छैन, के खाने? त्यो बेला परमात्माको नाम राम रामेति रमेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यम राम नाम वरानने, यही भावबाट प्रभुको नाम खाने। त्यही बेलामा त्यो बेलामा मुक्त हुनको लागि अहिलेबाट बाटो खुला गर्नु पर्यो, बानी बदल्नु पर्यो। बानी बदल्नका लागि भगवानको नाम सङ्कीर्तन गर्नु पर्यो। त्यस्तो व्यक्ति चाहिँ मर्छ, मरेपछि श्रीमती रुन्छन् केही समय, तर उनी पनि सँगै जान्नन्। मरेको श्रीमानले जुरुको उठेर तान्न लाग्यो भने उनी पनि चुकुल लाएर अर्को तला गएर बस्छिन्, श्रीमती पनि सँगै जान्नन्। श्रीमान त झन् त्यति गर्दैन, उमेर छ भने 13 दिनको दिन मिटिङ बोलाउँछ, क्रियाकर्म सकेका दिन अर्को व्यवस्था गर्ने सुरु गर्छ। श्रीमान पनि आफ्नो होइन, छोरा त मेरो भन्नु होला होइन, मसान घाटसम्म 13 दिन कर्म, छोरी मेरी हुन् भन्नु होला होइन, यो कानमा लगाएको गहना चाहिँ मेरो भन्नु होला आमाहरू, त्यो पनि मसान घाटतिर लिएर गएर छोराले लिएर अर्का छोरी बुहारीलाई दिन्छ। त्यही भएर अर्का छोरीलाई दिनुको सट्टा जो भएको लिएर चढाइदिनु समिति गर्ने गरौँला, मेरो लागि भने हो र कति करम खै अब यही स्कुलको लागि भनेको छाँट गतिलो छैन यसपालि खै अब यत्तिकै जाने हो, न मौसमको साथ कहाँको फेरि सङ्कल्प गर्दा छटपटिरहेको छ। यही किसिमबाट गएर भगवानको परम लक्ष्य प्रभुको ध्यान मनन चिन्तन कहिले नभुल्नु, न मेरो न परिवार न घर न सम्पत्ति, संसारमा केही मेरो छैन, सबै छोडेर जाने। यहीबाट आजैबाट बानी बदल्न परमात्माको भक्ति, भक्तिका लागि भजन। एउटा खाने बेला पनि भजन गाएर खाना बनाएको कति राम्रो, त्यो भोजन प्रसाद हुन्छ क्या खाने बेला भजन गाइयो भने, त्यो पानी अमृत हुन्छ भजन गाएर पानी दियो भने। भजन गाएर भगवानको भक्ति गरेर चाहिँ सुत्यो भने आनन्द हुन्छ, निद्रा लाग्छ। एउटै शयनी कक्षामा श्रीमानसँग भजन गाएर गायो भने झगडा पर्दैन। बुहारी कहीँबाट आइन् भने आमाले भजौँ हरिलाई गाए कति राम्रो हुन्छ, झगडा पऱ्यो बुहारीसँग जान्नु छैन, रिस उठेर आउँछ कहिले त। आजैबाट परमात्माको भक्ति कहिले नभुल्नु। हरिराम एक दिन त जाने हो संसार छोडेर,
एक दिन त जाने हो संसार छोडेर।
झुलेको भूमि केमा हो संसार झुलेको, किन हो चटके धर्म भुलेको, किन हो चटके धर्म भुलेको। बिहान फुल फुले साँझ झर्दैछ, बिहान फुल फुले साँझ झर्दैछ, मान्छे झैँ मर्दिन जस्तो गर्दैछ, मान्छे झैँ मर्दिन जस्तो गर्दैछ। कहिले काखमा कहिले गोदामा, कहिले शङ्ख बजाउँदै लान्छन् गोदामा। कहिले शङ्ख बजाउँदै लान्छन् गोदामा।
जय बोलो श्री हरि भगवानको। त्यही भएर यो जीवनको बोध गर्नु है भनिकन भगवान परमात्मा प्रभु कपिलले देवहूतिलाई आफै भित्र फर्काउनु भन्ने ज्ञान र जीवन गतिको मुक्तिको बारेमा ज्ञान दिएर साङ्ख्ययोगको बारेमा शाश्वत ब्रह्मज्ञान प्रदान गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
जय बोलो श्री भागवत महापुराण को, भक्तवत्सल भगवान को।
कल्पना पराजुली लामिछाने श्रीमान इन्जिनियर रमेश लामिछाने बुवा गुरुप्रसाद पवित्र पराजुली दानदाता छोराछोरीमा डाक्टर इभान्जेलिना इनाक्षे ह्यारिसबर्ग पेन्सिल्भानियाबाट पूर्व विद्यार्थी श्रीमान पेन्सिल्भानिया उच्च अदालत तथ्याङ्क प्रशासक। उहाँ चाहिँ कल्पना पराजुली आउनु भएको छ यहाँ, उतै हुनुहुन्छ श्रीमान। हजुरको दिदी उहाँबाट हाम्रो शिवजीको दिदी हुनुहुन्छ, उहाँको परिवारबाट 55,555 अमेरिकाबाट प्रदान गर्नुभएको छ। धन्यवाद सम्मानका लागि। सबैको ताली दुई हात उचाले उचाले जय जय सुख समृद्धि समुन्नति उन्नति प्रगतिको कामना गर्दै अब बाँकी अंश हाम्रो पिएन सरलाई म दिन चाहन्छु।
धेरै धेरै धन्यवाद आदरणीय गुरुलाई।
श्री कृष्ण गोविन्द हरे मुरारी, नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव।
वासुदेवं भज वासुदेवं भज।
कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय।
नव यो श्रीमद्भागवत महापुराण चतुर्थ स्कन्ध मनस्तु शतरूपायां त्रिस्तकन्या स जज्ञिरे आगोतिर देवहूतिश्च प्रसूतिरिति विश्रुता। स्वयम्भूको नाम गरेको मनु शतरूपा रानीबाट पैदा भएका तीनवटै छोरी मध्येमा कान्छीको नाम हो प्रसूति। दक्ष प्रजापतिसँग बिहे गरिएको। छोटो गरेर भन्छु म, स्वस्थानीमा पढ्नु भएको छ यहाँहरूले। दक्ष प्रजापतिका 16 कन्या मध्येमा 13 धर्मले लग्यो, 14 चाहिँ स्वा अग्निले लगे। त्यो अग्निको कार्यमा स्वा स्वा भन्ने चलन त्यहाँबाट आएको। अग्नि श्रीमतीको नाम लिएपछि खुसी हुने। पहिला पहिलाका देवताहरू श्रीमती भनेपछि हुरुकै हुने। अहिले पनि त्यही हो सबैको। यहाँ दान गर्नु पर्यो भने घरकीलाई सोधौँ उसले के भन्छ भन्ने चलन छ नि। सबैको रिमोट कन्ट्रोल उतै हो, यहाँ पड्किया मात्रै हो, सबैको त्यही हो। यी त झन् कहाँ गए खै, त्यो मोटेको त झन् घरमा गइसाथ साथ त जान्छ नि, यिनको त कुरै नगरौँ, थरथर काम हेर्नु। 14औं छोरीको नाम स्वाहा, 15औं छोरीको नाम स्वधा। अग्निलाई पितृलाई दिने काम गर्यो, त्यो पितृको कार्यमा स्वधा स्वधा भन्ने चलन। मेरो महाराज 16औं छोरीको नाम हो सतीदेवी। दक्ष प्रजापति सतीको विवाह अब छैन उपाय भयो। ईश्वर अब के भन्ने भक्तलाई बिचरा जेठ पण्डाल लौ गाह्रो। अनि गएर दक्ष प्रजापति र शङ्करको विवाहमा दक्ष के अरे सतीदेवी शङ्करको विवाहमा दक्ष प्रजापति व्रत गर्नु, यज्ञ गर्नु, भगवान शङ्कर नभएको यज्ञ गर्नु, सतीदेवी जानु, अपमान हुनु, फाल हाल्नु। त्यो देखेर दक्ष प्रजापतिको यज्ञ भगवान शङ्करका सबै वीरभद्र लगायतका गणबाट यज्ञ विध्वंस गरिकन ध्वस्त गर्नु, अस्तव्यस्त गराउनु, दक्षको शिर काटिनु। त्यो बेलामा सबैजना गएर भगवान शङ्कर भोलानाथ प्रभुको बार बार उपासना गर्न लाग्नु। जाने त्वां विश्वं विश्वस्य जगतो योनि विजयो शक्ते शिवस्य च परम एतद् ब्रह्म निरन्तरम। जगतका स्वामी भगवान प्रकृति पुरुष एउटै विद्यमान श्री शङ्कर भोलानाथ प्रभुको ध्यान भोरन्ते मगेर आफैलाई अपमान गर्ने जसलाई पनि भगवानले क्षमा दिएन। दक्षको शिरमा ल्याएर बोकाको टाउको ल्याएर जोडिदिनु भयो। भगवान आशुतोष हुनुहुन्छ। आशुतोष भनेको छिटै रिसाउने, छिटै खुसी हुने, प्रसन्न हुनुभयो रे। दक्षको टाउको बोकाको टाउको ल्याएर जोड्नुभयो। दक्षको टाउको बोकाको टाउको किन ल्याउनु भयो? हात्तीको घोडाको किन ल्याउनु भयो? भन्दा बोकाले जे नगर भने त्यही गर्छ, जे गर उल्टो उल्टो गर्छ। त्यही भएर उल्टो उल्टो कर्म गर्ने हुनाले भगवानको विरोध गर्ने बोकाको बुद्धि समानको हुन्छ भन्ने आराध्य भगवान पशुपतिनाथ प्रभुले त्यो प्रमाणित गरिदिनु भयो। र पशुको बुद्धि भएको व्यक्तिलाई पनि जीवन दान गर्ने हुनाले त्यही दिनबाट भगवानको नाम पशु नाम पति पशुपतिनाथ प्रभुको नामाङ्करण भयो। पशुपतिनाथ भगवानको जय जयकार भयो।
जय बोलो पशुपतिनाथ भगवान को।
हरिराम कति राम्रो मन्दिर पशुपति सललाल बागेकी बागमती।
कति राम्रो मन्दिर पशुपति
शङ्करजीको दर्शन।
ए पशुपतिको झिलिमिली